यो धरानको मेयर हर्के साम्पाङ, शरमको पिता भनेर चिनिने अहिले यो धरानको मेयर हर्क साम्पाङलाई मुखमा आएभरिको बोल्न मन लागेको छ। यसलाई एमसी, एमजी के के हुन्छन् शब्दहरू सबै थोक बोल्न मन लागेको छ। म हिजो के बोलिरहेको थिएँ र आज म के बोल्दैछु भन्ने अत्तो पत्तो नहुने खालको मान्छे, हरेकचोटि जिउरो चेन्ज गर्ने खालको मान्छे रहेछ यो। साह्रै मन पराउँथेँ यार मैले यो मान्छेलाई, तर आजकल फिटिक्कै मन पर्न छोडेको छ। अहिले एक दुई दिन यताबाट त झन् मनमा यति रद्दी पनि मेरो मनमा रहेको छैन यसलाई मन पराउने कुन तरिकाले हो भन्ने कुरा। यस्तो जातीय विभेद गर्ने खालको मान्छे रहेछ यसले। यसको केही साउन्डहरू, केही रेकर्डहरू पनि छ मसँग, त्यो मैले सोसल मिडियाबाट नै प्राप्त गरेको हो, धेरैसँग जो होला। कामी, दमाई, सार्की, बाहुन, अरू छेत्री, अनि त्यसपछि गएर धर्मतिर जाँदाखेरि मुस्लिमहरू, यिनीहरूलाई त मेरो ठाउँमा ल्याउँदै नल्याउनु भन्ने खालको र भन्ने सोच भएको मान्छे रहेछ। भनेपछि भोलि बिहान सत्ता यो एमसीको हातमा जाँदाखेरि, यो हर्के एमसीको हातमा जाँदाखेरि कसरी यसले चाहिँ नि हाम्रो देशमा जातीय विभेद गर्दैन भनेर कसरी भन्नु? जुन शब्दहरू यसले प्रयोग गरिरहेको छ आज, त्यो शब्द भोलि बिहान सत्तामा गइसकेपछि यसले नगर्ला भनेर कसरी पत्याउनु? यो मान्छे एउटा मङ्गोलियन जातिको मान्छे भनेर चिनिने वास्तवमा आफैले आफैलाई यसले चिनाइरहेको छ। आज बरु मङ्गोलियन भनेर चिनिने तिनीहरूले बुझिरहेका छन्, तर अझै पनि केही ठिमाहरू छन् यस्ता नबुझ्ने रहेछन्। आज चाहिँ नि शरमको पिता भनेर चिनिने हर्क साम्पाङ, यो एमसी हर्क साम्पाङ, म तिमीलाई भन्दैछु, तिमीले बोलेका ती कुरा कति सत्य हुन् भन्ने त तिमीलाई थाहा होला। तिमीले जातीय विभेद तिमीले किन बोल्यौ? किन जातीय विभेदको बारेमा तिमीले कुरा गर्यौ? धर्मको बारेमा तिमी कुरा गर्ने तिमी को हौ? तिमीले चाहिँ नि पशुपति मन्दिरको बारेमा पनि तिमीले औँला ठडाएका छौ, तिमी को हौ? आज त दुनियाँले, विश्वले नेपाल भनेर बरु नचिन्ला, तर पशुपतिनाथ नेपालमा छ, नेपाल पशुपतिनाथ हो भनेर चिन्ने मान्छे विश्वमा छन्। आज तिमीले त्यो विषयमा औँला ठडाउने तिमी को हौ? र जातीय विभेद यति ठुलो तिमीले गर्न खोज्ने तिमी को हौ? र तिमीलाई कसरी विश्वास गर्ने कि तिमी भोलि बिहान सत्तामा जाँदाखेरि तिमीले जातीय विभेद गर्दैनौ भनेर? अहिलेको अवस्थामा आएर तिमी चितवनमा जाने, काठमाडौँमा जाने गएर तिमीले हल्लाखोर गरेर म आज जातीय विभेद गर्न आएको होइन, म जातमाथि कुनै प्रश्न गर्न आएको होइन भन्ने मात्र ती कुरा गरेर हुन्छ, म जात विवाद म गर्दिनँ भनेर हुन्छ। जबकि तिमीले बोलिसकेका छौ, तिम्रो थुतुनो बोलिसकेको छ, पड्किसकेको छ, तिमीले चाहेका पनि छौ, तिमीले जातीय विभेद 100% गर्छौ। त्यही भएर सारा जनताले बुझुन्, हर्क साम्पाङ त्यस्तो व्यक्ति रहेछ जसले जातीय विभेद गर्दो रहेछ। होइन भने त्यो मान्छेले किन मुस्लिम, दामी, कमाई, सार्की, बाहुन अनि त्यसपछि छेत्री, मगर, यी मुस्लिम जातिहरूका कोही पनि मान्छे नल्याउनु, यस्ता मान्छेहरूलाई राख्नु हुँदैन भन्ने जस्ता कुरा यो मान्छेले गर्यो किन? प्रश्न यहाँनिर खडा हुन्छ। यही प्रश्न सँगसँगै सारा नेपालीले एउटा आवाज उठाउन र गतिलो मान्छे चिन्न एकदम जरुरी छ। त्यही भएर यस्ता झोलेहरूका पछाडि, यी झाम्टाहरूका पछाडि कोही पनि नलाग्नु होला। नेपाली जनता अलि राम्रोसँग बुझ्नुहोला, होसियार हुनुहोला र बुझ्नुहोला देशलाई अहिले चाहिएको मान्छे को रहेछ भन्ने कुरा जानकारी लिनुहोला। यदि जानकारी छैन भने सर्च गरेर हेर्नुहोला सोसल मिडियामा र आफ्नो घर पल्तिर ओल्तिर तलतिर छिमेकीलाई सोध्नुहोला, अलि वरिष्ठ मान्छेलाई सोध्नुहोला, अलि बुद्धिजीवी वरिष्ठ भन्दा पनि अलि बुद्धिजीवी जानेको मान्छेलाई सोध्नुहोला, बुझेको मान्छेलाई सोध्नुहोला, अहिलेको अवस्थामा देशलाई चाहिएको मान्छे को हो भनेर। मैले भन्दिनँ, प्रश्नको जवाफ हो भए एन्सर तपाईँले त्यही पाउनुहुन्छ। बुझ्नुभयो नि? यस्ता मान्छे रहेछन् आज जसलाई हामीले यति मन पराएका थियौँ, ती मान्छेले जातीय विभेद गर्दाखेरि साह्रै चित्त दुखेर आयो। हर्क एमसी मलाई मन परेन त मलाई मन परेन, हर्के मलाई मन परेन, दुनियाँलाई के चासो, मलाई मन परेन हर्के, सिधै कुरो जायज कुरो, मलाई मन परेन। मलाई मन नपरेर त केही हुनेवाला छैन नि हर्केको। मन पराउने मान्छे त हर्कलाई पनि त लाखौँ मान्छे हुनुहुन्छ नि यार, कस्तो अबुझ मान्छेहरू यार तपाईँहरू यार। मलाई मन परेन, म मन परेन, म बोलेँ। मन नपराउने मान्छेको विषयमा तपाईँहरू जसरी पनि बोल्नु भएको छ नि, तपाईँहरू पनि त बोल्नु भएको छ नि मेरो कमेन्ट बक्समा आएर। मन नपराउने मान्छेको विषयमा बोल्न पाइन्छ, तपाईँहरू पनि बोल्नुहोस्, बोल्नु भएको छ के अरे। मलाई मन परेन हर्के त मन परेन, सिधै कुरो हो नि त। सबै मान्छे मन नपरेको त होइन नि। व्यक्तिलाई पर्सनल त्यसरी मैले भनेको त नि। एउटा हर्के भनेको अहिले धरानको मेयर राम्रो काम गर्दै जाँदाखेरि एकदम मन परेको मान्छे थियो। जुन बेला ऊ आएर स्वतन्त्रबाट आइसकेपछि असाध्यै मन परेको मान्छे थियो।
अहिले पार्टी खोलेर चाहिँ नि अब एउटा पार्टी यहाँ पनि राम्रो चाहिँ नि उसको ऊ छ होइन, माटो चुनाव चिन्ह अब राम्रो आएको छ, तर पनि मलाई मन परेन उसले गरेको, उसको घमण्डी, उसको घमण्डीपनहरू मन परेन त मन परेन। के को चासो यो दुनियाँलाई, तिमीहरूलाई के को चासो? मन पराउनेले मन पराइदिया न भइ त हाल्यो नि यार। यहाँ आएर बर्बर बर्बर गर्नै पर्दैन, तपाईँ हामी झगडा गर्नै पर्दैन त्यो विषयमा। नेताहरूलाई जवाब दिनपर्छ, जवाब औँलो ठडाउनु पर्छ, औँलो ठडाउने मान्छे हुनुपर्छ नेताहरूलाई, बुझ्नुभयो नि? शिरमा चढाएर राख्ने होइन क्या नेताहरूलाई, एकदम स्ट्रिक्ट बनाएर राख्नुपर्छ। अझै दुनियाँमा हो यस्तो अबुझ सबुझ नबुझ्ने भएर मन परेन त मन परेन नि, सिधै कुरो छ त। आएर दायाँ दुनियाँ कमेन्ट गर्नुपर्छ त। तिमीहरूले मन पराएको त छौ नि होइन, मन पराउनेले त मन पराएका छन् नि, को सिद्धियो त त्यसमा? त न तपाईँ मसँग झगडा गर्नुपर्ने कारण छ, न म तपाईँसँग झगडा गर्नु पर्ने कारण छ। त्यसमा झगडा गर्ने विषयमा केही पनि छैन। हेर्नुहोस्, धरानको जनताले उहाँलाई मन पराइदिनु भएको छ, यस्तै गरी नै अगाडि पनि मन पराइदिनु होला। यति मात्रै हो, अन्तबाट चाहिँ नि अलिकति केही आउँदाखेरि, केही गुनासोहरू आउँदाखेरि मन परेन, सिधै कुरो हो नि त यार, जायज कुरो छ। त्यसमा किन टाउको दुखाउने, किन त्यो औँलो दुखाउने काम गर्नुहुन्छ कमेन्ट बक्समा आएर नचाहिँदो कमेन्ट गरेर? सपोर्ट गर्ने सपोर्ट गर्ने, हामीले आफ्नो मान्छेलाई सपोर्ट गर्छौँ नि त, हामीले पनि त त्यस्तै हो नि त होइन। तपाईँहरूले पनि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई के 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 भनिराख्नु भएको छ, के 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 बोलिराख्नु भएको छ। म रासपालाई सपोर्ट गर्छु, म रासपाको बिग फ्यान हो, म एकदम सपोर्ट गर्छु रासपालाई, बुझ्नुभयो नि? हो त्यस्तै तपाईँले पनि त धरानको मेयरलाई सपोर्ट गर्नु भएको छ, त्यही त हो नि कुरो हो, आखिर कुरो एउटै हो, एउटै हुन जान्छ। त्यही भएर कोही झगडा गर्नु पनि जरुरत छैन यहाँ। मन नपरेको मान्छेमा औँलो ठडाउनु पाउनु पर्छ, औँलो ठडाइन्छ, बोल्न पर्छ, जो पनि बोल्न पाउँछ, एउटा स्वतन्त्र अधिकार हो, मानव अधिकार हो एउटा स्वतन्त्र, सबैले बुझ्दा हुन्छ राम्रोसँग। एउटा व्यक्तिको अधिकार कसैले छिन्न सक्दैन। नेताहरूको बारेमा आज हामी बोलिएन कसैको बारेमा, भोलिको विगतका दिनमा मैले मन पराउने पार्टीले पनि केही गल्तीहरू उनीहरूको केही रहेछ भने पनि नि, भोलि बिहान त्यस्तो केही आयो भने, केही बोलेको तत्त्वहरू भेटियो भने म त्यहाँनिर पनि औँलो ठडाएर बोल्छु के। त्यही भएर बोल्नभन्दा अगाडि अलि होस पुर्याएर कमेन्ट गर्नु होला। हर्क साम्पाङ पनि बोल्दाखेरि त साह्रै मिठो बोल्ने र साह्रै मिठो भाषण गर्ने र जायज भाषण गर्ने जस्तो खालको व्यक्ति हो र एकदम परिश्रमको पिता भनेर चिनिने र एकदम माया लाग्ने, एकदम मन पराउने मान्छे म पनि हो हर्क साम्पाङलाई। तर अहिलेका केही दिनहरूमा हर्क साम्पाङले जातीय विभेदका कुरासित सँगसँगै केही गरेका कुराहरू साह्रै अपच भएको छ, धेरै नेपाली जनतालाई अपच भएको छ जुन कुरा हर्क साम्पाङले गरेका थिए। आज त हर्क साम्पाङले त्यस्ता कुरा गर्दै जाँदाखेरि आज तिनका भाषणमा पनि एउटा दमदार कुरा सुनियो, जो कि पाथी भराएको कसम खाँदै उनले भनेका छन्, एक रुपियाँ भ्रष्टाचार गर्दिन्न, जब मैले भ्रष्टाचार गरेँ एक रुपियाँको भन्ने तपाईँहरूले थाहा पाउनुभयो भने मेरो मरण त्यहीँ होस् भनेर पाथी भराको कसम खाँदै हर्क साम्पाङले बोलेका छन्। हो, तर हर्क साम्पाङका यी कुरा सत्य होलान्, तर हर्क साम्पाङज्यू तपाईँलाई त मलाई किन किन एमसी भन्न मन लागेको छ, मलाई त साह्रै मन लागेको छ जुन तपाईँले जातीय विभेदका कुरा गर्दाखेरि तपाईँले पाथी भरा कसम खाएर तपाईँले त भन्नुभयो एक रुपियाँको भ्रष्टाचार गर्दिनँ मैले, भ्रष्टाचार गर्दाको दिन मेरो मरण होस् भन्नुभयो। त्यो कुरा तपाईँले ल भ्रष्टाचार तपाईँले गर्नुहुन्न भन्ने त अझै पनि हामीलाई यो छ कि एउटा श्रम गर्ने मान्छे हो देशको लागि भन्ने छ, त्यो हुँदाहुँदै पनि दिमाग खलबलिएको छ तपाईँका जातीय विभेदका कुरा सुन्दाखेरि। अब आएर तपाईँले भ्रष्टाचार नगरे पनि तपाईँले एउटा कुरा त तपाईँले गर्नुहुँदो रहेछ, तपाईँले आफ्नो जातका मान्छे मात्रै थुपार्ने र आफ्ना जातलाई मात्रै सपोर्ट गर्ने, अरू जातलाई सपोर्ट नगर्ने काम चाहिँ तपाईँले गर्नुहुँदो रहेछ हर्क साम्पाङज्यू। तपाईँले त्यो क्रियाकलाप गर्ने हैछ, त्यही भएर तपाईँले त्यस्ता कुराहरू बोल्नुभयो। त्यस्ता कुराहरू तपाईँ किन बोल्नुभयो ल भन्नुहोस् त? तपाईँ त्यो गर्छु भनेरै तपाईँ त्यस्ता कुरा बोल्नुभएको हो नि, होइन भने तपाईँ बोल्नुहुन्थेन। तपाईँले जातीय विभेदका कुरा गर्नुभयो। नेपाली त नेपाली हो नि, जहाँसुकै भए पनि। कामी दमाई सार्की मुस्लिम भनेर भेदभाव गर्नुपर्ने कारण के थियो आखिर तपाईँलाई बाहुन भनेर? तपाईँ चाहिँ नि पक्का आफ्नै नसललाई हेर्ने खालको मान्छे रहेछ क्या तपाईँ। तपाईँ सत्तामा आउनुभयो भने तपाईँले आफ्नै नसललाई हेर्नुहुन्छ, ग्यारेन्टी रहेछ यो कुरा तपाईँ बोलिसक्नु भएको छ। र आज आएर कुरा फेर्दैमा त्यो हुँदैन, किनकि तपाईँको मस्तिष्कले सोचिरहेको छ मैले मेरो नसललाई मात्रै सपोर्ट गर्ने हो, अरूलाई मैले सपोर्ट गर्दिनँ, म जातीय भेदभाव गर्ने खालकै मान्छे हो भन्ने धारणा तपाईँमा रहेछ रहेछ रहेछ। सारा नेपालीले बुझोस्। यिनीहरू छन् नि राई, लिम्बू, मगर, गुरुङ, तामाङ, के साह्रो हो मेरो भिडियोमा आएर बौलाएको।
तपाईँहरू त्यसरी बौलाउनु पर्दैन, त्यसरी मलाई भन्न पर्दैन, बुझ्नुभयो नि। जे बोलेको हर्क साम्पाङले मैले त्यही भनेर भिडियो राखेको हो र राई लिम्बू तामाङहरूले मात्रै मेरो भिडियोमा यसरी आएर कमेन्ट गर्नुभएको छ। चाहे जोसुकै होस् हेर्नुहोस्, जात जातिका कुराहरू नगर्नुहोस्, बुझ्नुभयो नि। चाहे राई होस्, चाहे लिम्बू होस्, चाहे तामाङ होस्, चाहे जेसुकै होस्, चाहे कामी होस्, चाहे दमाई होस्, चाहे सार्की होस्, चाहे बाहुन होस्, चाहे छेत्री होस्, गुरुङ नेवार जेसुकै जातिको होस्, बुझ्नुभयो नि। सबै हामी जात जाति हर कुनै भनेको हामी एउटा नेपाली भइसकेपछि हामी हाम्रो देशको मान्छे एउटा नेपाली हो, हामी दाजुभाइ हो। आज तपाईँहरूलाई मात्रै त्यो कुरामा किन इफेक्ट परेको, तपाईँ आफै भन्नुहोस्, त्यो कुरामा तपाईँहरूलाई मात्रै किन इफेक्ट परेको छ? त्यो कुरामा इफेक्ट पर्नु कुनै पनि कारण छैन। मैले हर्क साम्पाङलाई कुनै विरोध गरेर कुरा गरेको होइन क्या, बुझ्नुभयो नि। मलाई पनि मनपर्ने मान्छे हो। आज आएर तपाईँहरू मात्रै त्यहाँ कमेन्टमा एकदम बढी मात्रामा देखिनु भएको छ मेरो, बुझ्नुभयो नि। मैले कसैको विरोध गर्न खोजेको होइन, कसैको विरोधी पनि म होइन। म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउँछु र कुनै पार्टीलाई पनि मैले विरोध गरेको होइन। बस हर्क साम्पाङ त त्यसैमाथि मलाई मनपर्ने व्यक्ति हुन्। अहिले आएर अलिकति केही कुराहरू सुन्दा मात्रै मन नपरेको होइन, मेरो पनि त मिस्टेक होला, कुनै कुरा हुनसक्छ, तर जे सुने मैले त्यही भिडियो बनाएँ, बुझ्नुभयो नि। तर यो हर्क साम्पाङले पनि नबोल्न पर्ने कुराहरू थियो के, जात जाति भेदभाव गर्ने होइन। कुनै पनि राजनीतिक दलले जात जातिलाई र धर्मलाई लिएर भेदभाव गर्नु हुँदैन। यदि तिनीहरूले त्यस्ता भेदभाव गर्छन् जात जातिलाई लिएर भने हामीले तिनीहरूलाई देश निकाला गर्नुपर्छ। हामीले हाम्रो देश नेपालमा बस्ने ठाउँ दिन हुँदैन तिनीहरूलाई, बुझ्नुभयो नि। मैले कसैको विरोध गरेको होइन, सबै हामी नेपाली दाजुभाइ हो, हाम्रो लागि सबै समान हो, हामी त्यो तरिकाले जुट्नुपर्छ। मेरा पनि कैयौँ साथी हुनुहुन्छ, बुझ्नुभयो नि, राई लिम्बू तामाङ नेवार गुरुङ कामी दमाई सार्की मगर बाहुन छेत्री सबैजना हाम्रा पनि साथीहरू हुनुहुन्छ नि यार। हामीले त्यसो भनिन्छ कसैलाई, कसैको जात जातिमा भेदभाव गरिँदैन कि, बुझ्नुभयो नि। हामी पनि सबैसँग घुलमिल भएर बसिन्छ। यस्तो गलत सोच गलत धारणा नराख्नु होला। कुनै पनि जात जातिको बारेमा द्वन्द्व नहोस्। सबैभन्दा ठुलो द्वन्द्व भनेको जात जातिलाई र धर्मलाई लिएर हुन्छ। हामी सबै एक समान हो, काटे यार जसको पनि रगत रातै आउँछ यार। त्यही भएर हामी भनेको एउटा नेपालको एउटा छाया एउटा आकाशमुनि बसेका हामी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै मान्छे हामी नेपाली भइसकेपछि हामी दाजुभाइ हो। हामी दाजुभाइ भनेको मिलेर बस्नुपर्छ र कसैले केही बोल्छ भने हामी त्यसको बारेमा पनि बोल्न एकदम जरुरी हुन्छ, बुझ्नुभयो नि। नेताहरू भनेको त हामीले एउटा काम दिएर उनीहरूले एउटा देश चलाउनको लागि उनीहरूलाई हामीले एउटा यस्तो सोच एउटा भिजन लिएर आएको छ है भनेर हामीले उनीहरूलाई दिएको एउटा जनताको नोकर हो यार नेताहरू त। केही गलत गर्यो भने हामी बोल्न एकदम जरुरी छ, किनकि हाम्रो बाउ सम्मान जस्तो पदमा बसेको एउटा घरमा पनि हामीले आफ्नो बाउले गल्ती गर्यो भने हामी कति बोलिन्छ, छोराले गल्ती गर्यो भने बाउ पनि बोल्छ। त्यस्तै एउटा घरभित्रको जस्तै हाम्रो पुरै एउटा नेपालभित्रका ती व्यक्तिहरू हुन् जसले गलत बोल्छ, जसले गलत कुरा गर्छ, त्यसको बारेमा हामीले त्यसलाई सचेत गराउनको लागि हामीले आवाज उठाउन जरुरी छ, बुझ्नुभयो नि। आवाज उठाउन जरुरी छ। हर नेपालीले, हर नेपाली दाजुभाइ दिदीबहिनी हर कसैले आवाज उठाउन जरुरी छ। आज यो हामीले आवाज नउठाउँदा, हामीले हाम्रो आवाज बन्द गर्दाखेरि हामीले धेरै दुःख पाइरहेका छौँ। हामी नेपाली जनताहरू पिछडिएका छौँ। आज हाम्रो देश कहाँ पुग्न पर्ने देश आज झन्भन्दा झन् पछाडि धकेलिरहेको छ। त्यही भएर कसैले कसैलाई विरोध गर्ने काम नगरौँ। जुनसुकैको पार्टीको मान्छे होस्, जुनसुकै पार्टीको व्यक्ति होस्, त्यो पार्टीको व्यक्ति गलत छ भने त्यो पार्टीलाई दोष होइन, त्यो पार्टीको व्यक्तिलाई हामीले दोष दिएर गाली गर्नुपर्छ र त्यो व्यक्तिले पनि आफूले गरेको कुरा गल्ती रहेछ है भन्ने महसुस गर्नुपर्छ। त्यति महसुस चाहिँ हामी नेपाली भइसकेपछि गराउन जरुरी छ। ख्याल रहोस्, हेक्का रहोस्, याद रहोस् सबैजनालाई। हर्के साम्पाङको बारेमा बोल्दाखेरि मलाई धेरैले एउटा कुरा चाहिँ भन्नुभयो के, हर्केको क्रेज देखेर अरू पार्टीका मान्छे झोलेहरू पागलै भइसके, बौलाइसके भनेर भन्नुभयो। हर्केको के क्रेज देखेर को बौलाउनु पर्ने केही कारणै छैन। सबैको आफ्नो आफ्नो क्रेज छ, आफ्नो आफ्नो ठाउँमा सबैको क्रेज छ, त्यो सबैलाई थाहा भएको कुरो हो। अहिले जति जे जे गरे पनि एमाले, माओवादी, काङ्ग्रेसलाई पत्ता साफ गर्ने, तिनीहरूलाई चाहिँ नि भ्रष्टाचार गरे भनेर अब हटाउने भनेर जे जे बोले पनि जे जे गरे पनि तिनीहरूको पनि उत्तिकै क्रेज छ।
सबैको आफ्नो आफ्नो क्रेज छ, यति मात्रै हो। सबैले आफ्नो मान्छेलाई चिन्नु होला, बुझ्नु होला, आफ्नोलाई भन्दा देशलाई माया गर्ने र देशलाई खाँचो परेको मान्छे बुझ्नु होला, सोच्नु होला तपाईँहरू सबैजनाले। र म हर्क विरोधी मान्छे पनि होइन, हर्कलाई मन पराउने मान्छे हो। हर्कका केही भिडियोका क्लिपहरू मैले सुन्दाखेरि मलाई एकदम नराम्रो लाग्यो र मैले भिडियो बनाएको र त्यो अधिकारको कुरो हो। त्यस्तो सुनिसकेपछि सायद जसलाई पनि भिडियो बनाउन मन लाग्छ, कतिले त बनाउनु पनि भएको छ, नबनाएको होइन। मयुम भन्ने खालको चाहिँ मान्छे हुन हुँदैन। हर्खेमा अलिकति के छ, घमण्डीपन छ, मयुम। अहिले काठमाडौँ जाँदाखेरि पनि पद नपाएर पागल भएर एक मिनटमा कैयौँ पोस्ट मान्छेले गर्न नसक्ने पोस्ट हर्केको फेसबुक आइडीमा पोस्ट भएको थियो। एउटा मन्त्रीको पदको लोभ चाहिँ नि के को लागि गरेको? मन्त्रीको पदको लोभ गरेको मान्छे हो नि त। आखिर स्वतन्त्रबाट आएको मान्छे, स्वतन्त्रमा बसेको मान्छे, स्वतन्त्रै भएको मान्छे आज चाहिँ नि मन्त्री पदको लोभ। अब भोलिका दिनहरूमा के के हुँदै जान्छ जान्छ, ठिकै छ। उहाँको आफ्नो ठाउँमा क्रेज छ, सब ठिक छ। मन पराउने मन पराउनु भएको छ, मन पराउनु पर्छ र मैले पनि मन नपराउने होइन, मन पराउँछु। मैले सिर्फ मलाई त्यति एउटा भिडियोको क्लिप देखेर मात्रै मलाई मन नपरेको, अरू कुरा केही पनि होइन। त्यति बुझ्दा हुन्छ सबैजनाले। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम मन पराउने मान्छे हो, बुझ्नुभयो नि? एकदम मन पराउँछु क्या म राष्ट्रिय स्वतन्त्र पार्टीलाई। दुनियाँले भन्छ रवि लामिछाने सहकारी ठग हो, यो त्यो जेसुकै भन क्या दुनियाँले, प्रमाण लिएर आएर देखाऊ क्या सबैजनाले, बुझ्यौ नि? भन्छौ त प्रमाण लिएर आएर देखाऊ। म जुन भिडियो बनाएर बोलेको थिएँ त्यो भिडियोको प्रमाण मसँग छ, मसँग माग्छौ भने, बुझ्यौ नि? र आज रवि लामिछानेलाई ठग भन्दै गर्दा तिमीहरू ठिमाहरूले पनि प्रमाण लिएर आएर देखाऊ, तिमीहरूसँग कुन प्रमाण छ, के छ तिमीहरूसँग, औजार छ, हतियार छ, के छ तिमीहरूसँग, के प्रमाण लिएर आउनु? तिमीहरूको हैसियत र औकात बनाएर राखेका छौ तिमीहरूले। आज देश र जनताको लागि आज मैहुम पनि नभनिकन एउटा जनताको लागि एउटा कानुनको दायरामा बसेर कानुनको नियम पालना पुरा गरेर बसेर स्वस्थ छवि भएर नै म बाहिर आउँछु, जुन मलाई दाग लगाइएको छ भनेर चाहिँ नि रवि लामिछाने, त्यही भएर रवि लामिछाने जेलमा कुरेर बसिरहेका छन्, नत्र नि आज होइन उहिले बाहिर आउने मान्छे हो, बुझ्यौ नि? गद्दार होइन क्या, बुझ्यौ नि? गद्दार होइन तिमीहरू जस्तो। आज धेरै गद्दार छ। आज कहाँ गए एमालेका झोले सोले, यिनीहरू पनि एकदम खतम मान्छे हुन्। केपी ओलीका झोले, शेरबहादुरको झोले, गगन थापाको झोले, महेश बस्नेत गुन्डु गुन्डा के के हो त्यसको झोले, यिनीहरू सबै खतम मान्छे हुन्। यथार्थमा यिनीहरू खतम मान्छे हुन्, भ्रष्टाचार गर्न सिकाउने यिनीहरू व्यक्ति थिए। त्यही भएर सबै जनताले अझै पनि बुझ्नुहोला, बारम्बार मैले भनिरहेको छु, बुझ्नुहोला, देशलाई चाहिने मान्छे एउटा मात्रै मान्छे हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने देशलाई चाहिने मान्छे हो। सिङ्गो राजसपालाई एकदम जरा फैलाएर बनाएको छ, राजसपा पनि मजबुत बनेको छ। रवि बिना राजसपा मेरो मनमा त छँदै छैन। जबसम्म रवि तबसम्म राजसपा। भोलि बिहानको दिनमा रवि नहुँदाखेरि पनि यदि रविले जस्तो छवि बनाएर राजसपाले काम गर्छ भने मेरो मनमा एकदम सम्मान छ, सम्मान रहिरहनेछ। भोलि बिहान गलत काम गर्दाखेरिको दिन विरोध गर्न पनि अगाडि पछाडि हटिन्न, अगाडि नै बढिन्छ, बुझ्नुभयो नि? कसैको बारेमा बोल्दाखेरि नजानिकन नसोचिकन बोलेको होइन मैले, त्यति बुझ्दा हुन्छ सबैजनाले। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समयमै सबैले बुझ्नुहोला, समयमै सबैले सपोर्ट गर्नुहोला। देशलाई चाहिएको अत्यन्तै खाँचो, अत्यन्तै जरुरी व्यक्ति हो। कुनै दिनमा स्वतन्त्रमा हिँड्दै गर्दाखेरि स्वतन्त्रबाट पार्टी खोल्न आएको मान्छे होइन, डाइरेक्ट पार्टी खोलेर बनाएको मान्छे हो। आज यत्रो 2.5 करोड नेपालीको मनमा छाप बसेको मान्छे हो के, बुझ।